त्यो तलको होइन, साह्रो दामी ठाउँ रहेछ त्यो त, साह्रो दामी ठाउँ रहेछ।
हेलिप्याड बनाएर त्यो झन् त्यो झन् कतिले हेऱ्यो होला त्यो गुम्बा पनि।
ल यहाँ साला भेना छ अब लाकुरी भन्ज्याङको टुरमा।
आजसम्मको सबभन्दा उत्कृष्ट जग्गा छ त्यो चाहिँ।
पर देखिएको त्यो डाँडा चाहिँ साह्रै राम्रो छ।
Which one? ए
यता लागौँ। ल लाकुरी भन्ज्याङको हामी अहिले चाहिँ माथि डाँडामा डाँडा यसो हेर्नुलाई गइरहेछौँ। रमाइलो रहेछ यहाँ।
किधर से?
माथि चढौँ भनेर, माथि चढौँ सिधै।
माथि।
ल हामी चाहिँ डाँडा चढ्दैछौँ होइन। अब यो डाँडा चढिसकेर कस्तो हुन्छ हेरौँ है। डाँडा चाहिँ यस्तै छ, डाँडाबाट देखिने भ्यू हेरौँ न, यस्तो चाहिँ दामी छ है डाँडाबाट। है ओहो प्रहरी बिट रहेछ नि त यहाँ। तुवालो लागिरहेछ अलिक, तुवालोले गर्दा खासै राम्रो चाहिँ देखिरहेको छैन। ल लाकुरी भन्ज्याङको डाँडाबाट तपाईँहरू सबैलाई स्वागत, welcome. यस्तो छ है, घुमाइदिन्छु एकचोटि तपाईँहरूलाई। पछाडि भेना आउँदै हुनुहुन्छ है। ल भेना आइपुग्नु भएछ, कस्तो लागिरहेछ भेना तपाईँलाई?
एकदम मनमोहक दृश्यपान भइरहेछ।
हो, तर अलिक तुवालोले होइन डिस्टर्ब गर्यो नि।
50 वर्ष पछाडि आइयो यो ठाउँमा।
50 इयर्स, तपाईँको उमेर 45, कसरी 50 वर्ष भयो?
50 नि क्या 45, फेरि युवा बनाइदिनु भयो 5 वर्ष। त्यो भए त साँच्चै हुन्थ्यो नि, पैसै तिर्थेँ म।
पैसा लु 1 करोड झिकिहाल्नुहोस्, युवा भइसक्नुभयो तपाईँ। मैले भनिसकेपछि नहुने कुरै भएन।
रियाल तिरिहाल्छु।
ल हाम्रो
घडेरी त त्यहाँ छोडिएछ नि त काका, राम्रो घडेरी त त्यो डाँडामा छोडिएछ नि त
तल आउँदैछ है काका र राजुनलाई।
है।
हजुर भेनाजु,
घडेरी चाहिँ उहाँ डाँडामा छ नि त।
ल काका र राजुनलाई पनि welcome छ
हजुर त्यसको पर तल्लो त्यहीँनिर एउटा रिसोर्ट छ भेनाजु।
होइन। साह्रो दामी रहेछ नि त्यो।
हो, उतापट्टि उता
खोइ काका र यता राजुन यता सबैजना यता हेर्नुहोस् त ल एकचोटि।
हजुर ठ्याक्कै उता उता
के छ तपाईँहरूलाई कस्तो लागिरहेछ अहिलेको भ्यू?
गलियो नि। यो त के
ठ्याङ्गै गल्यो होइन,
काठमाडौँ एउटा घाको फेरो मारिसक्यो।
पृथ्वीनारायण शाहले त कता उतापट्टि थानकोटपट्टिबाट हेरेको थियो होइन यो?
साह्रै दामी रहेछ ल।
चन्द्रगिरीमा चाहिँ।
चन्द्रगिरीबाट।